माघ, काठमाडौँ। आइतबार दिउँसो सीआईबीका डीएसपी प्रवीण पोखरेलको टोली प्रहरी हेडक्वार्टरभित्र प्रवेश गर्दा एसएसपी श्याम खत्री युनिफर्ममा कार्यकक्षमा थिए। लगत्तै खत्रीको वर्दी उत्रियो। त्यसको केही बेरमै उनी सीआईबीको हिरासतमा थुनिए। सुन तस्करी जस्तो जघन्य अपराधमा प्रहरी हेडक्वार्टरबाट उच्चपदस्थ अधिकारीलाई समातेर हिरासतमा कोचिएको यो नेपालको इतिहासमा नौलो घटना हो। 4 वर्षअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी मुद्रा तस्करी गरेको आरोपमा एसएसपी रविराज श्रेष्ठ बर्खास्त भए। आफ्नै गाडीमा विदेशी मुद्रा तस्करी गराएको आरोपमा श्रेष्ठलाई बर्खास्त मात्रै गरिएको थियो। यस वर्ष 10 किलो सुनकाण्डमा एसएसपी श्याम खत्री आइतबार प्रहरी हेडक्वार्टरबाट गिरफ्तारीमा परे। सीआईबीका डीएसपी पोखरेल आफूभन्दा दुई तहमाथिका एसएसपी खत्रीको कार्यकक्षमा प्रवेश गरे। उनले खत्रीलाई आफूसँग सीआईबीको कार्यालय
आइतबारबाट एसएसपी खत्रीको बयान लिन सीआईबीले सुरु गरेको छ। सीआईबीको दाबी संलग्नता लगभग पुष्टि भएपछि समातिएको हो। 10 किलो सुन काण्डमा समातिएका भरिया र विमानस्थलका कर्मचारीहरूको बयानपछि एसएसपी खत्रीलाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूको बयानका आधारमा अनुसन्धान अगाडि बढाएको सीआईबीको भनाइ छ। सुन तस्करीमा एसएसपी खत्रीको भूमिका शंकास्पद देखिएको भन्दै यसअघि उनलाई विमानस्थलबाट हेडक्वार्टर तानेको थियो। सीआईबीले 10 किलो सुन बरामद गर्दा एसएसपी खत्री एयरपोर्टको सुरक्षा हेर्ने जिम्मेवारीमा थिए। हेडक्वार्टरको प्रशासन विभाग अन्तर्गतको जगेडा राखिएका खत्रीको सुन तस्करीमा संलग्नताका प्रमाणहरू खुल्दै गएपछि कार्यकक्षबाट समातिएको प्रहरी हेडक्वार्टरको दाबी छ। नेपाल प्रहरीको इतिहासमा प्रहरी प्रधान कार्यालयबाट पक्राउ पर्ने खत्री सबैभन्दा उच्च अधिकृत हुन्। सीआईबी स्रोतका अनुसार सुनकाण्डमा खत्रीको संलग्नता देखिने प्रमाणहरू समेत फेला परेपछि पक्राउ गर्ने निर्णय भएको हो।